हेलो गाइजहरू, welcome back to नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई पाँचवटा एपहरू सेवकाई गर्दैछु, यानि कि तपाईँ जापान भर्खर नयाँ आउनु भएको छ अथवा तपाईँलाई यस्तो एपहरूको बारेमा जानकारी नहुन पनि सक्छ। कोही साथीहरूलाई छ भने पनि भिडियो हेर्दै गर्नुहोस्, अझै तपाईँको चाहिँ केही नयाँ कुराहरू यस भिडियोबाट तपाईँले सिक्न पाउनुहुनेछ। यदि नेपालमा हुनुहुन्छ, भाषा पढ्दै हुनुहुन्छ अथवा भोलिका दिनमा जापान आउने सोच्दै हुनुहुन्छ भने तपाईँ यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो पाँचवटा एपहरू रहेको जुन एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन तपाईँहरूले जान्नै पर्ने हुन्छ, नत्र भने तपाईँलाई जापानमा धेरै नै समस्याहरू हुन्छ। यदि तपाईँले यो एपहरूको बारेमा बेसिक जानकारी पनि राख्नुभयो र कसरी प्रयोग गर्ने, यसको फाइदाहरू के के छ, कसरी प्रयोग गर्ने, कुन कुन एपहरू रहेको छ, यो जानकारी तपाईँहरूलाई म भने यो भिडियोमा दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अघि बढ्नुहोस्। एकचोटि भिडियोलाई एक लाइक पनि गरिदिनुहोस् है त। ल सुरु गरौँ आजको विषयवस्तु है त। सबैभन्दा पहिला चाहिँ एक नम्बरमा गुगल म्याप है। गुगल म्याप यति धेरै इम्पोर्टेन्ट छ। हामी नेपालमा पनि काठमाडौँ भ्यालीमा यदि तपाईँहरू बस्नुहुन्छ, घुम्नु भएको छ भने पठाओ यताउता चढ्दा जहिले पनि एपहरू हेरेर हिँडिन्छ नि। त्यस्तै जापानमा झन् धेरै नै इम्पोर्टेन्ट छ। यहाँ यति धेरै ठुलो सिटी हुन्छ, नयाँ ठाउँ हुन्छ, यहाँको अब हुन्छ नि अब रेल लाइनहरू हुन्छ, ट्रेन स्टेसन भयो, बस स्टेसन भयो, धेरै साइकल पार्किङको कुराहरू हुन्छ, कहाँ गर्ने के गर्ने, कुन साइकल लेन हो, कुन चाहिँ पैदल यात्रीको लेन हो, कुन चाहिँ ट्रेन चढ्ने बाटो हो, त्यो थाहा हुँदैन नि त हामीलाई। एकदमै टेन्सन हुन्छ, एकदमै टाउको दुखाइ हुन्छ। त्यस कारणले गर्दा हामीले सुरुमा यो गुगल म्यापलाई चाहिँ हामीले राम्रो तरिकाले सिक्नुपर्छ। अनि तपाईँ एन्ड्रोइड युजर हुनुहोस् अथवा आइफोन युजर, जुनसुकै युजरले पनि यो सिक्नै पर्छ। मोबाइलमा यदि तपाईँको छैन भने तुरुन्तै अहिले नै डाउनलोड गर्नुहोस् र तपाईँले त्यो गुगल म्यापलाई चाहिँ धेरैजनालाई चलाउन आउँदैन। म पनि आफै पनि यहाँ जापान आइसकेपछि मलाई पनि कस्तो गाह्रो गाह्रो भएको थियो कि यो गुगल म्याप चाहिँ सुरुमा चाहिँ, किनभने अब म्याप देखाउँछ होइन, अब पैदल हिँड्दा अलग देखाउँछ, साइकलमा हिँड्दा अलग देखाउँछ होइन, त्यो हुन्छ नि त, अब झुकिने यता घुम्दाखेरि उता गइरहेछ। त्यही भएर सुरु सुरुमा हल्का चाहिँ प्रब्लम हुन्छ, तर बिस्तारै बिस्तारै सिकिन्छ। सिक्ने कुरा त हो नि यो टेक्नोलोजीको कुराहरू अनि सफ्टवेयरको कुराहरू मोबाइलमा चाहिँ कतिपयलाई चाहिँ चाँडै सिक्छ, कतिपयले बिस्तारै सिक्छ, तर सिक्नु चाहिँ पर्छ है, सिक्नु चाहिँ अनिवार्य छ है। त्यस कारणले गर्दा यो गुगल म्याप एक नम्बरमा तपाईँहरूले एकदमै ध्यान दिएर सिक्नुपर्ने कुरा हो। नेपालबाट पनि तपाईँहरूले बुझेर सिकेर आउनु भएको छ अझ राम्रो होइन, यहाँ आएर पनि तपाईँहरूले सिक्नै पर्ने कुरा तर सिक्। त्यसै गरी नम्बर 2 है, नम्बर 2 मा हामीले गुगल ट्रान्सलेट। गुगल ट्रान्सलेट जस्तो जापानमा आइसकेपछि तपाईँलाई जापानिज भाषा खान्जीहरूमा लेखिएको हुन्छ, अथवा तपाईँले जापानिज भाषा अलि तपाईँको कमजोर हुनसक्छ, अथवा जापानिजले भनेको नबुझ्न सक्छ, जे पनि त हुनसक्छ। त्यस कारणले गर्दा यदि गुगल ट्रान्सलेट तपाईँको मोबाइलमा छ, एप चाहिँ डाउनलोड छैन भने यो पनि एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण एप हो र तपाईँले जसरी पनि यो चाहिँ तपाईँहरूले चाहिँ मोबाइलमा इन्स्टल गर्नै पर्छ। अब खान्जीमा लेखेको हुन्छ, कुनै नोटिसहरू आयो तपाईँको घरमा, अथवा तपाईँले चाहिँ पढ्ने क्रममा केही कुराहरू बुकमा चाहिँ बुझ्नु भएन, अथवा कहीँ बाहिरतिर निस्किँदाखेरि केही कुराहरू ट्रान्सलेट गर्नु पऱ्यो, ब्याङ्क खाता खोल्दाखेरि केही बुझ्नु भएन, अथवा जापानिजसँग चाहिँ कन्भर्सेसन गर्नु पऱ्यो, केही बुझेन भने हामीले गुगल ट्रान्सलेटको प्रयोग गरेर यसरी हामीले चाहिँ अडियो प्लस होइन टेक्स्ट गर्न सकिन्छ, बोलेर पनि प्रयोग गर्न सकिन्छ। भन्नाले एकदमै यसको पनि एकदमै धेरै युजेस रहेको छ। त्यही भएर गुगल ट्रान्सलेट यदि छैन भने तपाईँले यो गुगल ट्रान्सलेट एप चाहिँ आफ्नो मोबाइलमा डाउनलोड पनि गर्नुहोस्, साथसाथै यसलाई कसरी चलाउने त्यो पनि सिक्नुहोस्। र तपाईँहरूले चाहिँ यो सिक्नुभयो भने तपाईँहरूलाई जापानमा जापानिज भाषाको जहाँ जहाँ समस्या हुन्छ त्यहाँ एकदमै सजिलो हुन्छ। म आफै पनि अहिले पनि कतिपय खान्जीहरू, मलाई धेरै खान्जी आउँदैन, तर पनि कतिपय खान्जीमा लेखेका कुराहरू ट्रान्सलेट गर्नुपर्ने हुन्छ, त्यतिखेर अहिले पनि गुगल ट्रान्सलेट मैले पनि पढेको छु। त्यही भएर यो हामी सबै विदेशी जति पनि हुन्छ सबैलाई यो एकदमै चाहिने कुरा हो, चाहे बोल्नलाई हो चाहे त्यो कुनै रिडिङ गर्ने, एकदमै इम्पोर्टेन्ट एप हो गुगल ट्रान्सलेट। त्यसै गरी हामी अर्को एपको सेवकाई गर्छु म तपाईँलाई नम्बर 3 मा, त्यो भनेको क्रोम ब्राउजर। क्रोम ब्राउजर एकदमै आवश्यक छ। क्रोम ब्राउजरको धेरै जसो युज भनेको कुनै फर्महरू अप्लाई गर्नु पर्यो, कुनै अब कम्पनीको जबको लागि हुन्छ नि, जबको कुनै वेबसाइटहरू खोल्नु पर्यो भने त्यो चाहिँ गुगलबाट खोलेको छ भने चाहिँ त्यो जापानिजमा आउँछ, यानि कि खान्जीहरू निहोङ्गोमा जापानिजमा लेखेको आउँछ, त्यो बुझिन्न नि त। त्यस्तो बेलामा चाहिँ हामीले क्रोम ब्राउजरमा कपी पेस्ट गरेर अथवा क्रोम ब्राउजरमा डाइरेक्ट सर्च गरेर हामीले त्यो वेबसाइटमा गऱ्यौँ भने त्यहाँ गुगल ट्रान्सलेटको अप्सन आउँछ र त्यहाँ गुगल ट्रान्सलेटमा तपाईँले टच गरेर सजिलै क्रोम ब्राउजरबाट इङ्ग्लिस अथवा नेपालीमा तपाईँहरूले त्यहाँ भाषा सेलेक्ट गरेर गुगल ट्रान्सलेट त्यहाँ क्रोममा खुल्छ र त्यहाँबाट तपाईँले सजिलै त्यो ट्रान्सलेट गरेर सजिलै त्यो एप्लिकेसन फर्महरू भर्न सक्नुहुन्छ, अथवा कुनै पनि भ्याकेन्सी छ अथवा केही अरू कुनै कुराहरू भिजा पछि भिजा एप्लिकेसनको कुराहरू आउँछ, ब्याङ्क स्टेटमेन्ट, त्यो सबै कुराहरू हामीले गुगल ट्रान्सलेट गरेर हामीले त्यहाँबाट केही जानकारीहरू, इन्फर्मेसनहरू आफूलाई सजिलो लाग्ने नेपाली इङ्ग्लिस भाषामा चाहिँ मजाले हेर्न सकिन्छ है त। त्यही भएर क्रोम ब्राउजर 3 नम्बरमा तपाईँहरूले यदि मोबाइलमा छैन भने डाउनलोड गर्नुहोस्, आजै नै राख्नुहोस् है त। त्यसै गरी अर्को नम्बर 4, यो हो लाइन एप हो। लाइन एप, यो लाइन एप अलिकति मलाई पनि थाहा थिएन सुरुमा चाहिँ जापान आउँदा, तर जापानमा एकदमै पपुलर एप हो। यो भनेको चाहिँ वाट्सएप जस्तै हो। तपाईँले यसमा म्यासेज गर्न मिल्छ, च्याट गर्न मिल्छ, भिडियो हेर्न मिल्छ, सबै मिल्छ। जापानमा एकदमै पपुलर एप हो यो लाइन एप। यो हुन त कम्पनी कोरियन कम्पनी हो, तर जापानमा एकदमै पपुलर छ है त। यो जापानमा फेसबुकहरू जापानीले चलाउने दुईवटा एप हो, एउटा लाइन एप, दोस्रो भनेको इन्स्टाग्राम चलाउँछ। र प्रायः जसो जति जति पार्ट टाइम जबहरू गरिन्छ, आरुबाइतोहरू गरिन्छ, त्योमा सबै ठाउँमा प्रयोग हुने यो लाइन एप हो। कतिपय भाइ बहिनीहरू नयाँ आउँदा थाहा हुन्न, मैले पनि उनीहरूको आफै एकदम सजिलो छ लाइन एप। तपाईँले चाहिँ एप्पल स्टोर अथवा प्ले स्टोरबाट तपाईँले डाउनलोड गरेर साइन इन अप्सनमा गएर आफ्नो मोबाइल नम्बर राखेर त्यहाँ एउटा कोड आउँछ, कोड हानेर सजिलै आफ्नो नाम राखेर त्यहाँनिर डेट अफ बर्थ राखेर सजिलै तपाईँले यो लाइन आइडीलाई लगइन गर्न सक्नुहुन्छ। भने चाहिँ एकदम जसरी हामीले वाट्सएप गर्छौँ त्यसरी नै हो, वाट्सएप, भाइबर, इमो भनेर जुन चलाउँछ त्यस्तै हो। यसको जुन अल्गोरिदम छ भित्र फिचरहरू सेम टु सेम छ। भने चाहिँ तपाईँले लाइन आइडी एकदमै आवश्यक पर्छ। भोलि तपाईँ काममा इन्टरभ्यूमा जानुहुन्छ, भ्याकेन्सीमा जानुहुन्छ भने त्यहाँ पनि तपाईँलाई लाइन आइडी माग्छ। त्यही लाइन आइडीमा तपाईँले चाहिँ कुनै कुराहरू होइन, अब बिदा लिनु पऱ्यो, काममा ढिला हुनुभयो तपाईँ होइन, कुनै बेला एक्सिडेन्ट भयो अथवा तपाईँ बिरामी हुनुभयो भने लाइन आइडीमा तपाईँले म्यासेज गर्न सजिलो हुन्छ। डाइरेक्ट फोनमा त म्यासेज गर्न सकिन्न नि, त्यही भएर लाइन आइडी एकदमै जापानमा आवश्यक पर्छ, काममा झनै आवश्यक पर्छ। त्यही भएर यो लाइन आइडी चाहिँ तपाईँले लगइन गरेर मजाले आफ्नो आइडी साइन अप गरेर, डाउनलोड गरेर साइन अप गरेर आफ्नो मोबाइल नम्बर राखेर जापानिज नम्बर राखेर तपाईँले चाहिँ यो आइडी पनि लाइन आइडी बनाउनु होला, एकदमै आवश्यक छ। केही कुरा बुझ्नु भएन कि त्यस्तो केही प्रब्लम भयो भने तपाईँले तल कमेन्ट बक्समा आफ्नो चाहिँ प्रब्लम राख्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँको कमेन्ट मार्फत पनि म तपाईँहरूलाई जानकारी दिनेछु। त्यसरी अर्को 5 नम्बरमा रहेको छ यो हो नेपाली शब्दकोश होइन। यो एउटा एप हो जसबाट हामीले जापानिज भाषा सजिलै सिक्न सक्छौँ। चाहे तपाईँलाई यदि जापानिज भाषा चाहिँ स्कुलै नगएर, क्लासै नगएर अथवा चाहिँ यो जापानिज शब्दकोश एप चाहिँ एकदमै सजिलो छ। तपाईँले यसमा लेभल बाई लेभल पढ्न सक्नुहुन्छ। N5 देखि सबै लेभलहरूको राखिएको छ र यसमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जस्तै तपाईँ हस्पिटलमा बोल्ने कोतोबाहरू अलग छ होइन। त्यसपछि तपाईँहरूले चाहिँ ब्याङ्कमा गएर खाता खोल्नु पऱ्यो, त्यहाँ के बोल्ने, कसरी बोल्ने, निहन्गोमा के के भन्नुपर्छ होइन, त्यो कुराहरू सबै कुराहरू यसमा लेखेको छ। त्यसरी नेपाली शब्दकोश एप तपाईँहरूले डाउनलोड गर्नुहोस् है। यो पनि जापानमा एकदमै चाहिने एप हो। यो एपले पनि तपाईँको जापानको चाहिँ लाइफस्टाइललाई अझ सजिलो बनाउँछ, धेरै कुरा सिक्न मिल्छ। यति नै यो 5वटा एपहरूमध्ये तपाईँहरूलाई चाहिँ तपाईँको मोबाइलमा कुन कुन एप छ त्यो कमेन्ट गर्नुहोस् र नभएको एप चाहिँ अहिले नै डाउनलोड गर्नुहोस् र तपाईँहरूले आफ्नो एप चाहिँ यो एपहरू बनाएर एउटा मजाले आफ्नो मोबाइलमा राख्नुहोस्। तपाईँहरूलाई जापानमा एकदमै महत्त्वपूर्ण र एकदमै काम लाग्ने एप हो। यो एप भएन भने तपाईँलाई धेरै नै समस्या हुनसक्छ। यदि यो एपको बारेमा तपाईँहरूले जानकारी लिनुभयो, यो एप प्रयोग गर्नुभयो भने तपाईँको आशा छ यो भिडियोबाट तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो र केही केही कुराहरू तपाईँहरूले होइन एकदमै नयाँ पनि हुनसक्छ, केही कुरा तपाईँहरूले जानेको पनि हुनसक्छ। तर जे होस् मेरो यो भिडियो बनाउनुको मोटिभ भनेको यदि नयाँ भाइ बहिनीहरू जो जापान आउनु भएको छ, नयाँ नयाँ हुनुहुन्छ अथवा जापान आउँदै हुनुहुन्छ अथवा जापानको तयारीमा हुनुहुन्छ, सबैजनालाई जानकारीमूलक होस् भनेर यो 5वटा एप तपाईँहरूलाई मैले आज इन्ट्रोड्युस गरेँ अनि केही सेवकाई गरेँ। अब यो एप तपाईँले मजाले डाउनलोड गर्नुहोस् है, अनि त्यसपछि यो तयारी गर्नुहोस्। र केही कुराहरू छ बुझ्नु भएको छैन, अझै पनि त्यस्तो केही डाउटहरू केही लागिरहेको छ भने कृपया निर्धक्क भएर तल कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियो भने मेरो युट्युब च्यानल मार्फत आइरहन्छ र मलाई तपाईँ पर्सनल्ली जोडिन चाहनुहुन्छ भने यो फेसबुक आइडी मेरो हिमाल साई ठकुरी फेसबुक आइडी रहेको छ, त्यहाँ पनि फ्रेन्ड बन्न सक्नुहुन्छ अथवा मलाई फलो गर्न सक्नुहुन्छ है त। भन्दै आजको यो जानकारीमूलक भिडियोबाट बिदा हुन्छु र हामी भेट्नेछौँ अर्को यस्तै यस्तै जानकारीमूलक भिडियो। मेरो भिडियो हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट पनि गरेर यो भिडियो छोड्नुहोला भन्दै बिदा हुन्छु। आरिगातो गोजाइमासु एन्ड जय नेपाल।